डे 28 को दोस्रो कक्षा पञ्चाङ्ग मुहुर्त खण्ड अन्तर्गत हामीले आज मुहुर्तको अध्ययन गर्छौँ। विवाह, व्रतबन्ध, गृहारम्भ, गृह प्रवेश, पसल खोल्ने, रुद्री चण्डी आदि यो चाहिँ मुहुर्त निकाल्ने, त्यसै गरी हवन जुराउने अनि पञ्चाङ्ग शुद्धि भनेको के हो, कसरी गर्ने भन्ने विषयमा चाहिँ आज हामी यस कक्षामा अध्ययन गर्छौँ है। अब हिजो हामीले गुरु शुक्र उदय अस्तको बारेमा चर्चा गऱ्यौँ। गुरु र शुक्र दुईवटा यी स्थायी शुभ ग्रह हुन् र यिनीहरू अस्त भएको बेलामा कुनै पनि शुभ कार्यहरू गर्न मिल्दैन है। त्यो कुरा हामीले हिजो कम्प्लिट गऱ्यौँ। त्यसै गरी अब यहाँ सूचनामा पनि दिएको छु, 2083 सालको जेठ महिनामा अधिक मास परेको छ होइन। अधिक मास परेपछि त्यो चाहिँ अशुद्ध हुन्छ, त्यो कुरा यहाँ दिएको छ। त्यसपछि अब हामीले चाहिँ यहाँ सुरु गर्ने कुरा के हो त भन्दाखेरि मुहुर्त हेर्ने कसरी, कसरी हेरेर बुझ्ने र बुझाउने भन्ने कुरा है। यहाँ 2082 सालका व्रतबन्ध मुहुर्त भनेर दियो, त्यसै गरी 2082 सालको चाहिँ विवाह मुहुर्त भनेर दियो होइन। त्यसपछि यता गएर 2082 सालको दोकान खोल्ने मुहुर्त भनेर यहाँ दियो। त्यसै गरी 2082 सालको चाहिँ नि मुठी दान है, यो मुहुर्त, यो चाहिँ नि मुठी लिने मुहुर्त भनेर दियो। यसरी पञ्चाङ्गमा चाहिँ नि केही कर्मको मुहुर्तहरू दिएको हुन्छ। अब त्यो मुहुर्तलाई हामीले कसरी चाहिँ नि रिड गर्ने, कसरी अन्डरस्ट्यान्ड गर्ने र कसरी चाहिँ नि सर्वसाधारणलाई बुझाउने भन्ने कुरा चाहिँ नि हामीले अध्ययन गर्न गइरहेका छौँ। अब यहाँ व्रतबन्धको लागि जस्तो यहाँ दिएको छ कि वैशाख भनेको पहिला महिना दिएको हुन्छ, त्यसपछि 5 गते भनेको गते दिएको हुन्छ, त्यसपछि बारलाई चाहिँ नि यहाँ अलिकति चाहिँ नि फरक तरिकाले लेखिदिएको हुन्छ। त्यो शब्दलाई अलिकति तोडमोड गरेर, जस्तो शुक्रबारलाई शुक्रे लेखिदियो है। अनि ल 3 भनेको के हो त? ल भनेको लग्न, 3 भनेको मिथुन है, मिथुन लग्न। अनि कस्तो मुहुर्त हो त भन्दाखेरि शुभम अर्थात् यो चाहिँ नि राम्रो हो है, बेस्ट मुहुर्त हो है। यहाँ के हुन्छ भने जस्तो यहाँ मध्यम भन्ने देख्नुभयो नि, अर्को त्यस्तै गरी कनिष्ठकम भन्ने हुन्छ है। कनिष्ठकम भनेको चाहिँ नि एकदमै काम चलाउ हो होइन। मध्यम भनेको त्यो मध्यमै भइहाल्यो होइन, खासै नराम्रो नि होइन, राम्रो पनि अति राम्रो पनि होइन। शुभम भनेको एकदमै राम्रो, बेस्टमा पर्छ है। अब तपाईँले चाहिँ नि अब वैशाख जस्तो महिना, गते अनि बार थाहा भइहाल्यो। लग्न तपाईँहरूले चाहिँ नि हिजो अस्ति चाहिँ अभ्यास गर्नुभएको छ, लग्न कसरी निकाल्ने भनेर, लग्नको समय त्यो भयो। यति भएपछि तपाईँले चाहिँ नि दिन सक्नुभयो होइन। अब हामीले एउटा प्र्याक्टिस गर्छौँ है। प्र्याक्टिस गरेपछि थाहा हुन्छ। जस्तो अब वैशाखको त गइसक्यो होइन, अब आउनेको हेर्नु पऱ्यो। अब आउनेको कहिले छ त भन्दाखेरि फागुने भने है। अब फागुने भनेको फागुन 7 गते भनेको गते 7 भइहाल्यो। गुरौ भनेको चाहिँ नि बिहिबार भयो। ल 1 भनेको मेष लग्न भयो है। त्यसपछि यहाँ के भन्यो, के 5 मध्यम भन्यो है। अब यसको प्र्याक्टिस गर्ने है। तपाईँहरूले आफ्नो अगाडि, तपाईँहरूको अगाडि कापी कलम र पञ्चाङ्ग पक्कै पनि छ, हुनैपर्छ होइन। अब तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि फागुनको 7 गते बिहिबार मेष लग्न है, पहिला कुण्डली कोरिहाल्नुहोस् 12 कोठे। त्यसपछि तपाईँहरू जानुहोस् फागुन महिनाको 7 गतेको चाहिँ दैनिक लग्न आरम्भ सारिणीमा जानु, त्यहाँ गएर हेर्नु मेष लग्न कति बजे परेको छ, सबैजनाले त्यो हेर्नु।
फागुनको कति गते भन्नुभयो?
त्यहाँ पञ्चाङ्गमा हेर्नु पऱ्यो अब तपाईँको त्यो अघि चाहिँ नि तपाईँलाई मैले देखाइरहेको थिएँ नि।
हजुर, पञ्चाङ्ग।
11/10।
फागुन।
11/10 रहेछ गुरु।
हो, अब तपाईँले त्यहाँ त्यो अब त्यहाँ कुण्डलीमा अहिले चाहिँ तपाईँले समय भन्नुभन्दा पहिला त्यहाँ चाहिँ नि तपाईँले अब के गर्नुहोस् भने तपाईँले 11-10 भन्नुभयो, अरू सबैजनाले हेर्नुहुन्छ।
उम्, उम्।
तपाईँले चाहिँ अब विष्णुजीले चाहिँ कुण्डली बनाउनु, त्यहाँ मेष लग्नको कुण्डली बनाउनु, त्यहाँ ग्रहहरू हाल्नु, त्यो दिन चाहिँ ग्रहहरू कहाँ कहाँ परेका छन्।
मैले त माघको भनेको छु गुरु, 9/16 रहेछ। 9/16 रहेछ फागुनको त।
हो। हो ल। सबैजनाले त्यो दुइटै पेज अघि तपाईँलाई मैले जुन पेज देखाइराखेको थिएँ त्यो पेजमा हेर्नुहोस् होइन। त्यहाँ चाहिँ के भनेको छ, फागुनको 7 गते बिहिबार मेष लग्न भनेको छ है। त्यो पेज पनि हेर्नु पऱ्यो, तपाईँहरू आफैले त्यहाँ रिड गर्नु पऱ्यो कि मैले भनेको सुन्न पनि पऱ्यो र पञ्चाङ्गमा पनि हेर्नु पऱ्यो है। फागुनको 7 गते त्यो चाहिँ कहाँ लेखाएको छ, पेज नम्बर 21मा लेखाएको छ कि फागुनको 7 गते बिहिबार मेष लग्नमा चाहिँ नि व्रतबन्ध जुरेको छ भनेको छ है। अब फागुनको 7 गते जानुहोस्, जस्तो यहाँ 2082 सालको फागुनको यो पेज भयो, यहाँ दैनिक लग्न आरम्भ सारिणी घन्टा मिनटमा भयो होइन। अब तपाईँ जानु पऱ्यो 7 गते, अनि त्यहाँ बार पनि चेक गर्नु पऱ्यो, 7 गते बिहिबार परेको छ, ल ठिक छ, यो चेक भयो। अब के चाहियो त हामीलाई? मेष लग्न चाहियो। मेष लग्न कहाँ छ त भन्दाखेरि मेष भनेको चाहिँ नि यो लाइन भयो है, यो मेषको लाइन हो। अब तपाईँले चाहिँ नि मेषको लाइनमा 7 गते है, 7 गते अब यहाँबाट सिधा जानु पऱ्यो अगाडि होइन। 7 गतेको यो चाहिँ नि मेष लग्न यहाँ आयो है।
त्यो त वृष पो हो त।
फागुनको 7 गते है, फागुनको 7 गते यो वृष पऱ्यो, यहाँ माथि ढाकिएको छ।
वृष पो भयो। 9/16 मेष।
ल यहाँ आयो मेष लग्न 9 बजेर 16 मिनटदेखि 10 बजेर 52 मिनटसम्म पऱ्यो है। 9:16देखि 10:52सम्म चाहिँ मेष लग्न पर्यो। भनेपछि के पर्यो त भन्दाखेरि फागुनको 7 गते बिहिबार बिहानको 9 बजेर 16 मिनटदेखि 10 बजेर 52 मिनटको जुन अवधि छ त्यो चाहिँ नि व्रतबन्धको लागि चाहिँ नि उपयुक्त छ भन्ने कुरा चाहिँ नि हामीले देख्यौँ है। बुझ्नुभयो नि, त्यो समय चाहिँ नि व्रतबन्धको लागि उपयुक्त छ। यति निकाल्न चाहिँ तपाईँले जान्नुभयो है। अब त्यसपछि जुन तपाईँले त्यहाँ कुण्डली बनाउनु भनेको छ नि है, मेष लग्नको कुण्डली बनाउनु पऱ्यो, किनभने मेष लग्न छ व्रतबन्धको। अब त्यहाँ ग्रह भर्नु पऱ्यो। सूर्य चाहिँ नि यहाँ कति छ त्यो दिन? सूर्य 10 भनेपछि 11, जहाँ 11को अङ्क छ त्यहाँ सूर्य लेख्नु। त्यसपछि एकछिन चन्द्रमालाई चाहिँ नलेख्नु, मङ्गल 9 भनेपछि 10 लेखेको ठाउँमा मङ्गल राख्नु। त्यसै गरी 11मा बुध राख्नु। त्यसै गरी 11 लेखेको ठाउँमा फेरि 11 भावमा होइन, जहाँ 11 अर्थात् कुम्भ राशिमा। त्यसपछि गुरुको यहाँ 2 भनेपछि 3 मिथुन राशिमा चाहिँ गुरु राख्नु। त्यसपछि शुक्र यहाँ 10 भनेपछि 11 कुम्भ राशिमा शुक्र राख्नु। त्यसपछि शनि 11 भनेपछि 12 अर्थात् मीन राशिमा शनि राख्नु। त्यसपछि राहुको 10 भनेपछि 11 कुम्भ राशिमा चाहिँ नि राहुलाई राख्नु। अनि राहुबाट सप्तममा अर्थात् चाहिँ नि सिंह राशिमा चाहिँ केतुलाई राख्नु। अनि त्यसपछि चाहिँ चन्द्रमा हेर्नु, फागुन 7 गतेको चाहिँ नि उसमा जानु पर्यो पञ्चाङ्गमा है, दैनिक चाहिँ नि पञ्चाङ्ग हुन्छ, त्यहाँ गएर हेर्नुहोस् चन्द्रमा होइन त्यो हाम्रो व्रतबन्धको समयमा कतै चेन्ज छन् कि, किनभने चन्द्रमा फास्ट मुभमेन्टको चाहिँ ग्रह परे। अब फागुनको 7 गते बिहिबार चन्द्रमा चाहिँ नि के छन् त भनेदेखि कुम्भ राशिमा छन् है, 3:56सम्म छन्, 3:56सम्म छन्। हाम्रो चाहिँ व्रतबन्ध के छ बिहानै चाहिँ नि 9:16देखि 10:52मा छ भनेपछि कुम्भमै पर्छन्। भनेपछि तपाईँले जहाँ 11 लेखाएको छ, जहाँ कुम्भ लेखाएको छ त्यहीँ चन्द्रमा राखिदिनु है। त्यति भएपछि बन्यो है तपाईँहरूको त्यो व्रतबन्धको लग्न कुण्डली बन्यो होइन। व्रतबन्धको लग्न कुण्डली बन्यो। तपाईँहरूले कसैले पठाउनु भएको छ होला यहाँ, म तपाईँहरूलाई देखाउँछु त्यो है। पठाउनु भएको छैन भने पठाइहाल्नुहोस् है। ल हेर्नुहोस् है, कृष्णजीले पठाउनु भएको छ। यो मेष लग्नको कुण्डली भयो होइन, किनभने मेष लग्न नै जुरेको छ। अब त्यसपछि त्यो दिनको चाहिँ नि ग्रहहरू चाहिँ राख्दाखेरि तपाईँहरू सबैजनाले चेक गर्नु है। 7 गते सूर्य 11मा भनेको यो सूर्य 11मा ठिक छ होइन। 11 भनेको यहाँ 11 छ, 11 भनेको कुम्भ राशि। त्यसपछि चन्द्रमा है, चन्द्रमा पनि कुम्भमा ठिक छ। त्यसपछि मङ्गल 10मा है, मङ्गल चाहिँ नि मकर राशिमा, यो ठिक छ। त्यसपछि बुध 11मा होइन, कुम्भ राशिमा बुध यहाँ मर्करीमा ठिक छ। त्यसपछि गुरु 2 भनेपछि 3 मिथुनमा गुरु ठिक छ। त्यसपछि गएर शुक्र 10 भनेपछि 11 माया विनाश ठिक छ। त्यसपछि शनि 11 भनेपछि 12 अर्थात् मीन राशिमा होइन ठिक छ। त्यसपछि गएर राहु 10 भनेपछि 11 भनेको यहीँ पऱ्यो राहु पनि ठिक छ। अनि केतु चाहिँ नि सिंहमा ठिक छ है। अब यो चाहिँ त्यो दिनको गोचर अनुसारको ठिक निस्क्यो। अब तपाईँहरू गएर फेरि चाहिँ नि हिमाल पञ्चाङ्गको पेज नम्बर 21मा हेर्नु है, सबैजनाले हेर्नु है। त्यहाँ के भनेको छ त, त्यसको जुन शर्त छ नि त्यो मुहूर्तको, व्रतबन्ध मुहूर्तको, त्यो सबै फुलफिल हुनु पऱ्यो नि त। फागुनको 7 गते गुरौ भनेको फागुनको 7 गते नै हामीले हेरे हो। गुरौ भनेको बिहिबारै हो, बिहिबारै परेको छ। ल एक भनेको हामीले मेष लग्नकै समय निकालेको छ। अनि त्यसपछि के भनेको छ, के 5 भनेको छ होइन। के 5 ल हेर्नुहोस् यहाँ के 5मा पऱ्यो कि परेन, केतु पञ्चम भावमा पऱ्यो है। भनेपछि पुरै फुलफिल भयो। यसरी चाहिँ हामीले पञ्चाङ्गमा दिइएको चाहिँ मुहूर्तहरूलाई यसरी हामीले बुझेर समय निकालिदिनुपर्छ। अब त्यसै गरी त्यही फागुन 7 गते नै ल 2 शुभम भनेको छ। भनेको नेक्स्ट जुन छ मेषपछिको वृष लग्नको जुन अवधि छ है, त्यो शुभ छ। मतलब यो मेष लग्न भन्दा नि वृष लग्न अझै राम्रो छ त्यो दिन है। अब त्यो समय निकाल्न तपाईँले जानिहाल्नुभयो, जुन अघि निकालेको जुन समय अवधि थियो होइन, त्यो अवधि सिद्धिएपछिको समय पनि अझै राम्रो छ है। तर अरू समय चाहिँ ठिक छैन है, अरू समय जुरेको छैन है। त्यसै गरी अब 14 गतेको 14 गते ग्रौ होइन, ल 1 के 5 मध्यम, ल 2 शुभम, त्यसरी 15 गते शुक्रे, 15 गते शुक्रबार ल एक के पाँच मध्यम, ल दुई वृषांशे शुभम भनेको छ है। अब यो जुन वृषांशे भनेको छ नि, हो यो चाहिँ हामी भोलि अध्ययन गर्छौँ, किनभने तपाईँलाई आज ओभरलोड हुन्छ है। यो नवांश निकाल्ने कुरा हो होइन, तपाईँहरू कसैलाई इजी होला, कसैको लागि गाह्रो हुनसक्छ एकै दिन। त्यो हुनाले आज तपाईँहरूलाई चाहिँ नि के गर्दैछ त भन्दाखेरि कमसेकम तपाईँले लग्नसम्म है, महिना गते अनि लग्न, महिना गते बार अनि लग्न अनि ग्रह कुन भावमा भन्ने त्यहाँ चाहिँ तपाईँ क्लियर हुन पर्यो है। अब बाँकी चाहिँ नि यहाँ जुन वृषांशे, मिथुनांशे, वर्गोत्तम भन्ने आदि शब्द छन् नि, हो त्यसको विषयमा भोलि हाम्रो चाहिँ नि अध्ययन हुन्छ। ल, आजको विषयमा तपाईँहरू क्लियर हुनुभयो? यसमा कुनै डाउट छ भने सोध्नुहोस्। ल, अब यसमा तपाईँलाई कुनै डाउट छैन भने राम्रो।
गुरु, यसमा हामीले कुण्डली बनाइयो, कुण्डली बनाएर के कुरा पुष्टि गर्न खोज्यौँ? आखिर यहाँ भनेको त यही छ यसले। यही भनेकै आधारमा मध्यम रहेछ भन्ने त हामीले थाहा पाइयो।
होइन, कुण्डली किन बनाएको भन्दाखेरि के पाँच भनेको छ नि, केतु पञ्चममा पऱ्यो कि परेन भनेर चाहिँ बनाएको।
यतै पुष्टि गर्नलाई हो।
हो, के पाँच भनेको छ नि त, केतु पञ्चममा परेन भने हाम्रो कहीँ न कहीँ रङ भयो भनेर चाहिँ त्यहाँ विचार गर्नु पऱ्यो नि त, हो त्यसको लागि कुण्डली बनाएको है।
ए हजुर, कुण्डली पनि सिकियो सिक्नु त यसरी।
हो, अब यसमा अरू पनि हुन्छ, तर आज जस्तो सिकेको चाहिँ प्रयोजन त्यो केतु पञ्चममा पर्छ कि पर्दैन, त्यही पर्छ भनेर तपाईँलाई देखाउनलाई बनाएको होइन। अब प्रयोजन अरू पनि हुन्छ क्या है। त्यो व्रतबन्ध मुहुर्तमा होइन, व्रतबन्धको चाहिँ जुन लग्न हुन्छ नि, हो त्यो लग्न अनुसार त्यो मान्छेको चाहिँ नि कर्म है। जस्तो व्रतबन्धलाई हामीले के भनिन्छ भन्दाखेरि कर्म खोल्ने भन्छ नि, त्यो मान्छेको चाहिँ नि कर्म त्यहाँबाट सुरु हुन्छ भनिन्छ होइन। हो, यो कुरा चाहिँ नि पुष्टि गर्छ है। तपाईँले एउटा प्रसङ्ग निकालिहाल्नुभयो, यो चाहिँ खास मुहुर्तको भन्दा पनि अझै अझै डिप लेभलको कुरा हो होइन। जस्तो यहाँ के हुन्छ भने अलिकति त्यसमा पनि चर्चा गरिहालौँ। जस्तो व्रतबन्ध भनेको चाहिँ मान्छेको चाहिँ नि अब कर्म सुरु हुने होइन, मान्छेको कर्म चाहिँ खोल्नको लागि चाहिँ व्रतबन्ध गरिन्छ। त्यहाँबाट चाहिँ त्यो मान्छेले अब आफ्नो कर्म गर्नुपर्छ भन्ने कुरा हो होइन। त्योभन्दा अगाडि चाहिँ बाबाआमाको कर्मको आधारमा चलिरहन्छ है। अब व्रतबन्ध लग्नको दशौँ भावबाट त्यो मान्छेले जिन्दगीमा के कर्म गर्छ भन्ने कुरा चाहिँ नि बुझिन्छ। अब यो जुन लग्न छ नि, यो लग्नमा चाहिँ के छ त भन्दाखेरि कर्म भावमा मङ्गल उच्चको छ। त्यो हुनाले यो दिन यो मुहुर्तमा चाहिँ नि व्रतबन्ध गरिएको बच्चा कि खेलाडी बन्छ कि चाहिँ आर्मी पुलिस होइन सुरक्षा निकायमा राम्रोसँग चाहिँ नि आफ्नो प्रोफेसन करियर डेभलप गर्न सक्छ उच्च स्तरमा है। मङ्गल उच्चको छन्। यसै गरी त्यहाँ गुरु भइदिने हो भने त्यो मान्छे गुरु, शिक्षक, प्रोफेसर, पुरोहित आदि बन्न सक्छ है। शनि भइदियो भने स्थानमा
गुरु, त्यो के पाँच भन्दा चाहिँ नि त्यो भाव पाँच हो कि सिंह राशिको के भन्नु?
भाव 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 भाव। त्यस्तै यहाँ त त्यहाँ डबल पऱ्यो होइन, कन्फ्युजन हुनसक्छ।
भाव।
त्यहाँ सिंह राशि पनि पऱ्यो, पञ्चम भाव पनि पऱ्यो। तर चाहिँ मुहुर्तमा लेखिएको चाहिँ जुन के पाँच आदि लेखिन्छ नि, हो त्यो भनेको भाव भन्न खोजेको है, राशि भन्न खोजेको होइन है। अब यसरी व्रतबन्धको चाहिँ नि लग्न कुण्डलीमा दसौँ भावमा चाहिँ नि बुध भइदियो भने त्यो मान्छे चाहिँ नि गणितज्ञ बन्न सक्छ, पत्रकार बन्न सक्छ, वक्ता बन्न सक्छ, दलाली बन्न सक्छ, व्यापारी बन्न सक्छ होइन। अब त्यसै गरी चन्द्रमा भइदियो भने यात्रा सम्बन्धी कामहरू गर्ने अथवा मनोवैज्ञानिक बन्ने सम्भावना हुन्छ। शुक्र भइदियो भनेदेखि चाहिँ नि त्यसले चाहिँ नि यो ब्युटी आर्ट्स सम्बन्धी होइन, लग्जरियस सामानहरू होइन, jewellery, fashion designing, beauty parlour आदि सम्बन्ध क्षेत्रमा चाहिँ त्यसले राम्रो काम गर्न सक्छ अथवा त्यसको प्रोफेसनै त्यही हुन्छ कि त्यो क्षेत्रमा त्यो इन्डस्ट्रीमा त्यो जान सक्छ होइन। मङ्गल भइदियो भने सुरक्षा निकाय, खेलकुद आदिमा जान सक्छ होइन, अथवा गुन्डा डन आदि बन्न सक्छ है। अब सूर्य भइदियो भने सरकारी सेवामा जान सक्छ है। अनि शनि भइदियो भने विदेश जान्छ, राहु भइदियो भने विदेश जान्छ है। यसरी चाहिँ नि त्यहाँ जुन जस्तो ग्रह हुन्छ होइन। अब केतु भइदियो भने साधु सन्त बन्न सक्छ है। यसरी यो चाहिँ नि सङ्केत गर्छ। कुण्डली बनाउनुको चाहिँ नि अर्को मिनिङ पनि आयो। खिमानन्दजीले उठाइदिनु भयो प्रश्न, सबैलाई फाइदा भयो।
गुरु, एउटा प्रश्न।
हजुर।
वर्गोत्तम शुक्र भयो भने त्यसको फल के हुन्छ?
अब वर्गोत्तम शुक्र भइदियो भनेको फल जस्तो अब के छ भने हामीले अहिले चाहिँ नि यहाँ दशौँ भावमा भएको ग्रह अनुसार हेर्ने हो व्रतबन्धको लग्न है। यहाँ चाहिँ नि अरू चाहिँ नि वर्गोत्तम आदिको चाहिँ नि फलादेशको चाहिँ नि कुरा हुँदैन है। जस्तो तपाईँको प्रश्न फलादेशसँग रिलेटेड छ है। फलादेशको चाहिँ नि मा शुक्र वर्गोत्तम भइदियो भने मान्छे सुखी हुन्छ। जुन ग्रह वर्गोत्तम हुन्छ त्यसको चाहिँ फल राम्रो प्राप्त गर्ने है। शुक्रको चाहिँ कारकत्व चाहिँ बढेर जाने हो, त्यो ग्रहले आफ्नो चाहिँ पोजिटिभ फल दिन्छ है। ल, अहिले मुहूर्तमा केन्द्रित हुनुहोस् है।
अनि गुरु, यो तपाईँको वृष लग्नलाई शुभम भनेको छ।
मुहूर्त
वृष लग्नमा त तपाईँ केतु फोर्थ हाउसमा पर्छ, जबकि 4, 8, 12मा पाप गर हुनुहुन्न भन्छ कि व्रतबन्धको लागि केतु हुनु राम्रै हो?
यस्तो छ, पञ्चम भावमा केतु हुनु राम्रो मानिन्छ।
होइन, पञ्चम होइन, वृष लग्नमा चाहिँ चौथो भावमा पर्छ कि।
अब वृष लग्नमा चौथो भावमा पर्छ है। अब यसमा के छ भने जुन हामीले 3, 6, 11 भावमा पाप ग्रह अनि केन्द्र त्रिकोणमा शुभ ग्रह पारेर मुहूर्त जुराउनु पर्छ भन्ने चाहिँ हाम्रो जुन नियम छ नि होइन, यस्तै अरू पनि छन्, बिस्तारै अध्ययन गर्दै जानुहुन्छ। तपाईँले त्यो जानिसकेपछि पञ्चाङ्गमा दिएका मुहूर्तहरू फिका लाग्छ। अहिले त हामीले के अध्ययन गरिरहेका छौँ, पञ्चाङ्गमा दिएका मुहूर्तको अध्ययन गर्दैछौँ। हामीले यहाँ पर्सनलाइज चाहिँ मुहूर्त क्रिएसन गर्ने विषयमा अध्ययन गरेका छैनौँ आजको कक्षा है। पर्सनलाइज जब चाहिँ मुहूर्त हामीले बनाउन जानिन्छ नि होइन, अथवा त्यसका चाहिँ नियमहरू त्यसका विधिहरू बुझिन्छ नि, यी चाहिँ बेकारको लाग्छ बुझ्नु नि। किनभने पञ्चाङ्गमा दिएको मुहूर्त के हो त, यो कुरा बुझ्नुहोस्। फेरि पञ्चाङ्गमा व्यर्थको चाहिँ गलत दिएको भन्न खोजेको होइन। पञ्चाङ्गमा दिएको मुहूर्त भनेको कस्तो हो त भन्दाखेरि फेन्सी पसलमा राखेको ज्याकेट जस्तो, त्यो फेन्सी पसलमा राखेको ज्याकेट
होइन, पञ्चाङ्गमै लेखा हुन्छ कि 4, 8, 12मा पाप गर नपरोस् भनेर, त्यो भएर।
हो, त्यो लेखेको नि हुन्छ र त्यो फेरि त्यस्तो दिएको पनि हुन्छ है।
अब त्यसमा फेरि अब जस्तो व्रतबन्धको कर्म भनेको केतु भएर झनै शुभै हुने हो कि भन्न खोजेको मात्रै हो मैले।
बुझ्नु नि? हो, होइन होइन, तपाईँले व्रतबन्धको मात्रै होइन, विवाहको, अहिले पसल खोल्नेको पनि हेर्नुभयो भने ती चाहिँ नि शर्तहरू पुरा नभएको भेटिन्छ म्याक्सिमममा है। पञ्चाङ्गमै दिइएको जुन मुहूर्तहरू छ, यति गते यति गते यो लग्न, यति गते यो लग्न भनेर होइन, त्यही चाहिँ नि फरक देखिन्छ है। त्यो चाहिँ त अब आगामी दिनहरूमा अझै तपाईँहरूले राम्रोसँग देख्नुहुन्छ है। विवाहकोमा पनि त्यस्तो देखिन्छ, पसल खोल्नेमा पनि देखिन्छ है। पसल खोल्ने चाहिँ यहाँ जुन जुन दिन दिएको हुन्छ र त्यो पसल खोल्नको लागि चाहिँ जे के के क्राइटेरिया छ त्यो गर्दाखेरि यही क्राइटेरिया मिल्दैन, यही पञ्चाङ्ग दिएको मिल्दैन, बुझ्नु नि। यसैमा दिएको चाहिँ नि जुन थ्योरी यसैमा चाहिँ नि प्र्याक्टिकल मिल्यो भने कि होइन। त्यो हुनाले हामीले चाहिँ फेरि आजै अहिले चाहिँ मुहूर्तको बारेमा फाइनल डिसाइड गर्ने चाहिँ नि सोच नराख्ने है। धेरै कुराहरू बुझ्न बाँकी छ, हामी जस्ट स्टार्टिङमा छौँ है। सबै कुराहरू बुझ्नुपर्छ पहिला है। यो पञ्चाङ्गमा दिइएको चाहिँ जुन यति गते यो मुहूर्त भन्ने छ नि, यो हामीलाई जान्नै पर्यो, अनिवार्य जान्नुपर्छ। तर यसको अर्थ यो होइन कि यहाँ जुन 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 दिन चाहिँ विवाह अथवा व्रतबन्ध भनेर दिइएको छ त्यो दिन चाहिँ फेरि सबैले आँखा चिम्लेर एक दिन गर्न मिल्छ भन्ने कुरा होइन। त्यो फेरि त्यो 100% झुटो कुरा हो। आफूले चेक गर्नुपर्छ यहाँ दिएका मुहुर्त भनेको फेन्सी फेसनमा ल्याएको जग्गा जस्तै हो होइन।
गुरु।
आफ्नो साइजमा आउँछ कि आउँदैन, आफ्नो बजेटमा आउँछ कि आउँदैन, आफूलाई मनपर्ने कलर पर्छ कि पर्दैन होइन, सबै कुरा चाहिँ विचार गर्नुपर्छ। ल भन्नु लक्ष्मीजी, के छ प्रश्न?
त्यो सायद मुहूर्त जुराउने हामी क्लास आउँदैछ नि।
होइन, सायद मुहुर्त जुराउने क्लास यही पनि हो नि।
जस्तो व्रतबन्ध मुहूर्त जुराउने चलन हुन्छ नि, व्रतबन्ध मुहूर्त कहिले हुन्छ, हाम्रो बाबुको कहिले हुन्छ, ल नातिको कहिले हुन्छ भनेर त्यो सोध्ने चलन हुन्छ नि, त्यो जुराउने चाहिँ क्लास हुँदैछ।
अनि जुराउने क्लास यही पनि त हो नि।
जुराउने तरिका सिक्ने।
हो त्यही त, यो पनि हो नि। अहिले हामीले जे अध्ययन गरेका त्यही त, त्यही छ होइन।
त्यही हो।
तर मैले के भनिरहेको छु, क्लास त यही हो तर कम्प्लिट छैन, आगामी धेरै कुराहरू अध्ययन गर्न बाँकी छ भनिरहेको छु। आउँदैछ होइन, यही हो, चलिरहेछ क्लास, क्लास चलिरहेको छ त्यही विषयमा, व्रतबन्धकै क्लास हो आजको।
हजुर।
तर मैले के भनिरहेको छु, आजको चाहिँ नि क्लास के को बारेमा छ त भन्दाखेरि पञ्चाङ्गमा दिएका व्रतबन्धका चाहिँ नि तिथि मितिहरूलाई हामीले कसरी चाहिँ नि बुझ्ने र कसरी चाहिँ नि यसको डिसिजन हामीले सरल भाषामा सेवाग्राहीलाई दिने होइन। कहाँसम्म पुगेका छौँ आजको अध्ययन भन्दाखेरि पञ्चाङ्गमा दिएका मुहुर्तको चाहिँ नि लग्नसम्म पुगेका छौँ, वर्गोत्तमसम्म पुगेका छैन है, नवांशसम्म पुगेका छैन, लग्नसम्म पुगेका छ है। अब भोलि हामीले वर्गोत्तम नवांश अनि त्यसपछि यो जुन मिथुनांश वृषांश भनेको छ नि, यो नवांश यो निकाल्न सिक्छौँ हामीले होइन। अनि त्यसपछि फेरि विवाहको हेर्छौँ होइन, अनि त्यसपछि पसल खोल्ने आदि हेर्दै जान्छौँ। अनि यहाँ जब पञ्चाङ्गमा दिएका चाहिँ सबै जे जे दिएको छ त्यो कुराहरू राम्रोसँग रिड गर्न जानिसकेपछि अब चाहिँ नि हामीले पर्सनलाइज कसरी जुराउनुपर्छ भन्नेमा हाम्रो चाहिँ क्लास प्रवेश हुन्छ क्या। त्यसपछि पर्सनलाइज कसरी जुराउने होइन, जस्तो यो फागुनको 7 गते मेष लग्न त जुर्यो, तर के चाहिँ त्यो हामीसँग आएको चाहिँ क्लाइन्टको चाहिँ नि पर्सनल कुण्डलीसँग चाहिँ नि यो म्याचिङ खान्छ कि खाँदैन, त्यसको लागि यो दिन उपयुक्त छ कि छैन, त्यसको लागि वृष लग्न पो उपयुक्त छ कि, अथवा त्यसको लागि 14 गते जुर्दै जुर्दैन 15 गते जुर्छ कि, अथवा चाहिँ नि त्यसको चाहिँ नि यो वर्ष नै जुर्दैन कि, बुझ्नु नि, त्यसलाई अर्को वर्ष होइन।
ए। त्यही बुझ्न खोजेको।
त्यो कुरा चाहिँ नि हाम्रो जब पञ्चाङ्गमा दिएका चाहिँ नि मुहुर्तहरूको बारेमा क्लियर भइसकेपछि अनि हामी त्यो विषयमा प्रवेश गर्छौँ।
हस्।
ल, गोपीजीको केही छ क्वेसन भनेर राख्नुहोस्, गोपी मिश्रजी।
अहिलेलाई त्यति गुरु।
ल ठिक छ।
गुरु यो गुरु यो यो व्रतबन्ध मुहुर्त र यो गुन्यचोली मुहुर्त एउटै गर्ने हो कि त्यसको नि छुट्टै हुन्छ?
अब हजुर भन्नुहोस्।
अहिले गुन्यचोली चले नि।
अहिले गुन्यो चोलीको चाहिँ नि अलग्गै हुन्छ है, व्रतबन्ध र गुन्यो चोली भन्ने फरक फरक कुरा हो।
तर त्यही व्रतबन्धमा
ल।
यो व्रतबन्धको जुन मुहुर्त छ नि, त्यो मुहुर्तले पनि व्यक्तिको त्यो कर्म क्षेत्रलाई त्यसलाई इफेक्ट पार्छ।
गुन्यचोली।
हो पार्छ। अब यसमा चाहिँ नि, यसमा तपाईँहरूको मनमा नै लाग्यो होला होइन, जस्तो हाम्रो हरेक श्रेणी ब्याचमा यो चाहिँ प्रश्न आउँथ्यो होइन। जस्तो कि मान्छेको चाहिँ नि जन्म लग्न कुण्डलीमा चाहिँ नि कर्म भाव कस्तो छ एउटा हुन्छ, अनि त्यसको आधारमा कर्म हुने अथवा व्रतबन्धको चाहिँ नि लग्नको दशम भावको अनुसार हुने त भन्ने चाहिँ नि प्रश्न आउँथ्यो कि होइन। आज आएन, त्यो आउनु पर्थ्यो होइन। जस्तो आज कुरा चलिहालेको थियो होइन, तपाईँहरूको दिमाग अलि त्यो त्यसरी चल्दैन है, त्यसरी चल्न चलिदिएको भए राम्रो हुन्थ्यो। यो के हुन्छ भने ज्योतिष फिक्स होइन, यो चेन्जेबल छ, बुझ्नु नि। यो कसैले कसैले चाहिँ भन्छ नि ज्योतिष चाहिँ फिक्स हो भन्नु भनेको सबभन्दा ठुलो चाहिँ नि धोका हो कि ज्योतिषको लागि, किनभने यो सृष्टि परिवर्तनशील छ, ग्रहहरू चाहिँ नि चलायमान छन् होइन। त्यो कारणले गर्दाखेरि के छ त भने हरेक कुराहरू परिवर्तनशील छ, ज्योतिष झन् धेरै गतिशील छ र कुनै पनि व्यक्तिको कुनै पनि इभेन्ट त्यसको एउटा कुरामा मात्रै निहित हुँदैन है। जस्तो कतिपय यस्तो कन्डिसन पनि देखिन्छ कि केटी मान्छे छन्, उनको चाहिँ नि कुण्डली हेर्दाखेरि सब ठिक छ, विवाह नै भइरहेको छैन होइन। अब सप्तम भावहरू ठिक छ, गुरुहरू ठिक छ, ज्योतिषका सबै सूत्रहरू सबै ठिक छ, तर बिहा भएन होइन। समस्या कहाँनिर हुन्छ भन्दाखेरि उसको बाबाआमाको कुण्डली कहाँ छ, लहरो तान्दा पहरो थर्किन्छ हेर्नु होइन। ज्योतिषमा चाहिँ अनेक कुराले प्रभाव पारिदिएको हुन्छ है। यो हुनाले हामीले चाहिँ नि सबै कुरा विचार गर्नुपर्छ। ज्योतिषलाई मान्छेले किन एप्लाई गर्थे त होइन, जान्ने बुझ्ने मान्छेहरूले, र अहिले पनि होइन किन यसको युटिलाइज गरिन्छ त भन्दाखेरि मान्छेले आफ्नो जीवन सुधार्नको लागि है। सबभन्दा राम्रो सेवाग्राही भनेको त्यो हो जसले चाहिँ नि ज्योतिषसँग गएर परामर्श लिएर मैले आफ्नो जिन्दगीलाई इम्प्रुभ गर्छु भनेर कोही ज्योतिषीय सेवा लिन आउँछ, ठिक छ। कोही मान्छे चाहिँ नि ल मेरो के रहेछ म हेर्छु भनेर आउँछ। यस्ता मान्छे हुन्छन् जो चाहिँ नि 6 महिना छचोटि चिना हेराउँछन्, 6जना ज्योतिषसँग हेराउँछन्, केही पनि छैन, उपलब्धि हुन्न होइन। के फाइदा छ चिना हेराएर होइन। तर मान्छेले एकचोटि चाहिँ चिना हेरायो, ल गुरु चाहिँ मेरो के के छ दोष निवारण गर्नुपर्ने गर्नु पऱ्यो होइन, के के मन्त्र जप गर्नुपर्छ, के पूजा गर्नुपर्छ सब मलाई भनिदिनु, म गर्छु, म चाहिँ सुधार्न चाहन्छु है। यस्तो यस्तो क्लाइन्टहरू पनि हुनुहुन्थ्यो मेरो जिन्दगीमा चाहिँ होइन। उहाँले भन्नुहुन्थ्यो कि मेरो जस्तो मैले एउटा तपाईँलाई सुन्नुहुन्छ एउटा अनुभव, मैले लगभग 2-3 वर्ष अगाडि एउटा चिना हेराउँदाखेरि एकजना लेडिजको होइन, उहाँको चाहिँ नि वैवाहिक सुख छैन, कन्फर्म 100% नै छैन कि, एउटा होइन दुईवटा होइन, त्यहाँ कम्बिनेसनहरू हेर्दाखेरि कुनै पनि हाल्न छैन। अनि मैले छैनै भन्थेँ होइन, तपाईँको वैवाहिक सुख नै छैन, तपाईँको हुन्न भनेर भनिदिएको। उहाँले चाहिँ नि स्पष्ट शब्दमा के भन्नुभएको भने मेरोमा छैन भने पनि म चाहन्छु के गर्न पर्छ होइन, त्यो चाहिँ नि सोल्युसन बन्न। मैले भने छिनको छिना हुने कुरा होइन, यो कुनै जादु होइन, तपाईँलाई धैर्यता हुनुपर्छ होइन, उपाय म दिन सक्छु भनेपछि ल के गर्नुपर्छ म गर्छु होइन। त्यसपछि यस्तो यस्तो गर्नुपर्छ भनेपछि उहाँले गर्नुभयो होइन, गर्नुभयो। लगभग 2 वर्षको चाहिँ नि पिरियड उहाँ पूर्ण श्रद्धा भक्तिका साथ गर्नुभयो। त्यसपछि उहाँको म्यारिड लाइफ एकदम पर्फेक्ट छ। उहाँको कुण्डली हेऱ्यो भने कसैले पनि उहाँको चाहिँ वैवाहिक सुख छ भन्दैन। त्यो कारणले गर्दाखेरि चेन्ज गर्न सकिन्छ। चेन्ज गर्नकै लागि यो विद्या लेखिएको हो। त्यो हुनाले कुनै व्यक्तिको चाहिँ नि जन्म लग्न कुण्डलीमा दशम भाव खराब छ, व्रतबन्धमा एकदम पर्फेक्ट बनाएर चाहिँ व्रतबन्ध गराइयो, सुध्रिन्छ। त्यसको चाहिँ करियर प्रोफेसनमा पोजिटिभ चेन्ज आउँछ। मतलब यो होइन कि त्यति गर्ने बित्तिकै सबै भइहाल्यो, त्यो होइन, तर चाहिँ पोजिटिभ चेन्ज आउँछ।
गुरु, त्यही प्रसङ्गमा मैले मेरो अर्को पनि एउटा जिज्ञासा आयो।
हजुर
जस्तै व्रतबन्ध कर्म यति वर्षभित्रमा गर्ने भन्ने हाम्रो चलन चल्ती छ नि, 8 वर्ष सम्ममा गर्ने भन्ने हाम्रो पुरानो मान्यता छ।
हजुर।
यदि त्यो वर्षभित्र गऱ्यो भने त्यो कर्म पाउने हो कि चेन्ज हुने हो कि अथवा त्योभन्दा बढी उमेरमा, अब भनौँ 14 वर्ष, 20 वर्ष।
त्यसै छ। जस्तो ब्राह्मणहरूको चाहिँ व्रतबन्ध चाहिँ 8 वर्षभित्र गर्नु भनेको छ होइन। र त्यसमा अर्को चाहिँ नि फेरि व्याख्या के पनि छ भन्दाखेरि यदि चाहिँ नि देशकाल परिस्थिति अनुसार मिलेर भने त्यसको चाहिँ नि 2 गुणासम्म है त्यसलाई दिइन्छ।
हजुर।
भनेको आठको चाहिँ 8 दुना 16सम्म है, कुरो नि त्यतिसम्म गर्न मिल्छ।
हजुर।
र अहिले अब यसैमा पनि मेरो अनुभव के छ भने कतिपयको छ नि होइन, यस्तो हुन्छ नि, देशकाल परिस्थिति हुन्छ, कसैको घरमा भाँडभैलो हुन्छ, कसैको अब त्यस्तो हुन्छ नि त।
अँ,
यथार्थलाई मान्नु पऱ्यो नि त हामीले सबै शास्त्रीय होइन, शास्त्रीय कुरालाई हामीले आधार लिनुपर्छ, तर सबै शास्त्र बमोजिम नै चलाए त हुन्न नि त है, मानव जीवन त होइन।
अँ,
मेरो त 12 कक्षा पुरा गरेको।
कसै अब कसैको 12 वर्ष होइन, तपाईँको चाहिँ नि बिहा गर्ने उमेर भइसक्यो, व्रतबन्ध भएन होइन।
हजुर।
अब यस्तो परिस्थिति छ होइन, किन भन्दाखेरि अब कसैको चाहिँ नि बाबु विदेश गयो, कसैको चाहिँ आमा पनि विदेश गयो हुन्छन्, कोही जागिरतिर हुन्छन्, मेलो मेसै हुँदैन। अब व्रतबन्ध कहिले गर्ने के गर्ने, छोरालाई फेरि कहाँ बोर्डर्स राखेर पढाएको हुन्छ, कहाँ फेरि विदेशतिर पठाउँछ पढ्नलाई होइन, व्रतबन्ध गर्ने मेलो मेसै आइदिन्न होइन। अब त्यस्तो मान्छेहरू पनि धेरैको काम चाहिँ मैले गरेको छु कि त्यो पनि कस्तो भन्दाखेरि यहाँ उपस्थितै नभइदिने, उपस्थित हुनै नमिल्ने छ मान्छे है।
उम्,
मान्छे चाहिँ उहाँ क्यानाडामा इन्जिनियर भइसक्यो होइन, कोही अस्ट्रेलियामा चाहिँ सेफ भइसक्यो, ब्राह्मणको छोरा हो, व्रतबन्धै भएको छैन होइन। अनि त्यसपछि केही विशेष घटनाक्रमहरू घटेको छ, अनि त्यही भएर त ज्योतिषमा आउँछ। फेरि ज्योतिषमा त्यसरी कोही आउँदै आउँदैन, फेरि त्यो कुरा मान्नुहोस् कि प्रब्लम नभयो भने त ज्योतिषमा कोही आउँदै आउँदैन कि होइन। ज्योतिष भनेको त अष्टम भाव हो नि त। अष्टम भाव भनेको के हो त? दुःख पीडा हो। दुःख पीडा नभए त आउँदै आउँदैन, यो कुरा 100% मान्ने हुन्छ तपाईँले है। केही न केही दुःख पीडा भएरै आएको हुन्छ। अनि आइसकेपछि ल अब तपाईँको चाहिँ के छ कसो छ होइन भनेर चाहिँ नि हामीले सबै जस्तो त्यहाँ कुण्डलीमा भएको फलादेश गरिदिइसकेपछि त होइन, अनि कतिपयले चाहिँ नि अब व्रतबन्ध नभएको कुराहरू आउँछ। अनि त्यसपछि तुरुन्तको तुरुन्तै होइन आगामी मुहुर्त, व्रतबन्ध मुहुर्त नै होइन। मेरो अनुभवमा हेर्नुहोस् है, मैले शास्त्र पढेको तर सबै काम मैले शास्त्रीय ढङ्गले गर्छु भन्ने छैन है। कतिपय चाहिँ म आफूले होइन, आफूले चाहिँ नि एउटा साधनाको बलले, इन्ट्युसनले होइन, मैले धेरै मान्छेलाई के गरिदिएको छु भन्दाखेरि व्रतबन्धै नगरिकन अनलाइनै दीक्षा दिएर गायत्री साधना गराएर होइन, गायत्री साधना गराएर अनि त्यसपछि उनीहरूको कर्म खोलिदिएको छु होइन। रिजल्ट आएपछि भइगयो त, रिजल्ट बेटर आयो, उसको लाइफ इम्प्रुभ भयो, चाहेको त्यही हो। त्यो हुनाले हामीले शास्त्रको विरोध गर्न हुन्न, वेदको विरोध गर्न हुन्न, तर त्यहीँभित्र मात्रै फँसिरहनुपर्छ भन्ने पनि छैन है। किनभने तन्त्रको पाटो छ, साधनाको पाटो छ होइन, यताबाट नै सोल्युसन निकाल्नुपर्छ।
उम्।
ल, अब तपाईँहरूले यो मुहूर्तको विषयमा होइन, तपाईँले एउटा त तपाईँहरूलाई मैले भने भोलि माघे सङ्क्रान्तिको चाहिँ नि मेष राशिदेखि मीन राशिसम्मको सबैको गोचर कुण्डली बनाउनु पर्यो होइन, बनाएर हाल्नुहोस् होइन। त्यसपछि अर्को चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि जुन यो व्रतबन्धको अर्को नेक्स्ट छ नि जुन 15 गते शुक्रबारको है, 15 गते शुक्रबारको चाहिँ नि तपाईँले मुहूर्त त्यो चाहिँ नि अब त्यो तिथि मिति बजे निकाल्नु है, यो तपाईँहरूको गृह कार्य है, त्यो निकाल्नु। अनि त्यसको कुण्डली पनि बनाउनु, त्यो लग्न कुण्डली पनि बनाउनु। ल, अब हामी आजको लागि यति नै गर्छौँ। यहाँहरूको अझै केही जिज्ञासा छ भनेदेखि होइन, अझै एक दुईवटा लिन सकिन्छ छ भने।
गुरु,
हजुर, राख्नुहोस्,
मैले नि एउटा त्यही व्रतबन्ध सम्बन्धी नै एउटा जिज्ञासा राख्न खोजेँ।
राख्नुहोस्।
यस्तो हुन्छ, अब कसैको दाजुभाइको व्रतबन्ध एकैचोटि गर्ने चलन छ। दाजु अब 8-9 वर्ष भइसक्छ, अनि अब भाइ 5 वर्ष 6 वर्ष भए हुन्छ।
उम्,
अनि अब त्यो दुइटैलाई होस् अब एकैचोटि काम छिन्दिने भन्ने तरिकाले एकैचोटि गर्ने चलन पनि छ गाउँघरमा। अब त्यो चाहिँ के होला? एउटाको जुराउँदा दाईको जुराउँदा भाइको पनि गर्न मिल्छ गुरु?
मिल्दैन। त्यो त मिल्दै मिल्दैन।
त्यस्तो चलिरहेछ कि गुरु गाउँतिर।
होइन, चल्ने कुरा एउटा हुन्छ होइन, रियालिटी अर्को हुन्छ होइन, रियालिटी अर्को हुन्छ।
हजुर।
जस्तै हाम्रो नेपालमा पनि होइन, हाम्रो नेपालमा पनि प्रजातन्त्र लोकतन्त्र भन्ने चाहिँ चलिरहेको छ, तर कसरी चलाएको छ होइन, त्यस्तै हो होइन, चल्ने कुरा आफ्नो ठाउँमा हुन्छ होइन।
हजुर।
अब रियालिटी के हो, अब त्यो यदि त्यो सही तरिकाले चलाएको छ कि चलाएको छैन भन्ने कुरा हेर्नुपर्छ कि। जस्तो अहिले सामूहिक व्रतबन्ध भनेर निकाल्ने होइन, कतिले सामूहिक कालसर्प निवारण भनेर होइन, वास्तवमा यो सामूहिक रूपमा गरेर हुने कुरा होइन पहिलो कुरा होइन, किनभने सबैको जुर्नु पऱ्यो नि त।
हजुर।
पछि अहिले तपाईँले जब जुराउने कुरा पर्सनलाइज जुराउने कुरा छ नि यति कम्प्लिकेटेड हुन्छ होइन, धेरै गाह्रो हुन्छ। तर मान्छेहरूले के गरिदिएको हुन्छ भन्दाखेरि कुनै मान्छेले भनिदियो ल यति गते व्रतबन्ध जस्तो भनिदियो, फागुन 7 गते सामूहिक व्रतबन्ध ल नाम टिपाउनुहोस् भनिदियो। अनि त्यसपछि त्यहाँ को कसको जुर्या कसको जुर्या छैन केही मतलब छैन। त्यहाँ बस्ने मान्छेले ल आयो ल ल जुर्या छ जुर्या छ यति गते त फागुन 7 गते त छ नि मुहुर्त भने टक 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 नाम टिप्यो अनि सबैको चाहिँ लगेर एकै ठाउँ गरिदियो व्रतबन्ध होइन। अनि कतिपय चाहिँ नि त्यहाँ गुरु बन्ने मान्छेहरू त अझै चाहिँ मन्त्र चाहिँ के सुनाउने हो भनेर भोलि त्यहाँ गुरु बन्नु छ आज आएर चाहिँ मन्त्र सोध्ने मान्छेहरू पनि छन् होइन, जबकि उनीहरूलाई त्यो मन्त्र के दिने हो भन्ने पनि थाहा छैन र त्यस्ता मान्छे फेरि त्यहाँ गुरु बन्नु फेरि होइन। यो त विकृति हो कि, त्यसरी हुँदैन। समूहमा जुर्दैन भन्ने कुरा होइन, जुर्यो भने त हुन्छ नि त, जुर्न पऱ्यो नि त। तर अलिक के छ भने प्र्याक्टिसमा के छ भन्दाखेरि जुरेकै छैन यही हेरेर यति गते छ भनेपछि सबैको नाम टिपाइदियो, त्यो त 100% रङ हो, त्यो त गलत हो, त्यो गर्न मिल्दै मिल्दैन।
गुरु,
सामूहिक गर्न हजुर भन्नुहोस्।
घरमा नजुर्ने, कसैको मन्दिरमा लानुपर्छ, कसैको मावलामा लगेर गर्नु मिल्छ भन्ने हुन्छ, अर्काकोमा मिसाउन मिल्छ भन्ने हुन्छ, त्यो चाहिँ के सत्यता छ शास्त्रमा?
त्यस्तो कुरा होइन, त्यो कुनै पनि मान्छेको घरमा जुर्दैन भन्ने कुरा हुँदै हुँदैन है। होइन, सम्भावना यो हुन्छ कि यसलाई चाहिँ नि बाहिर लगेर गर्न पनि मिल्छ, मामलेतिर हुनसक्छ भन्ने कुराहरू त्यो फलादेशको कुरा हो। यो अहिले चाहिँ यहाँ चाहिँ नि त्यसलाई नमिस है, विषयवस्तुमा केन्द्रित है। कुरो के हुन्छ भन्दाखेरि व्रतबन्ध गर्ने घरमा कुनै पनि शुभ कर्म गर्ने भनेको चाहिँ नि घरमा हो। घर बाहिर गएर गर्ने कुरा के हुन्छ भन्दाखेरि कुनै कुनै उग्र तान्त्रिक साधनाहरू घरमा गर्न मिल्दैन होइन। बाँकी जति पनि हाम्रो सोह्र संस्कारको सबै कुरा घरमै गर्न पर्छ र घरमै गर्न मिल्छ। त्यो बाहिर घरमा गर्न मिल्दैन भने उतै आफ्नो बिजनेस बढाउने काम हो, अरू केही पनि होइन। किन भन्दाखेरि कतै राखेको हुन्छ प्रोग्राम होइन, कसैले सामूहिक व्रतबन्धको प्रोग्राम राखिरहेको छ, बिजनेस चलाइरहेको छ, अब त्यसमा कोही चिनाइरहनु ए तपाईँको छोराको त घरमा गर्नु मिल्दैन, मन्दिरमा गर्नुपर्छ, नाम टिपाइहाल्ने होइन। त्यो वास्तवमा यो कुराहरू चाहिँ गर्नु उपयुक्त होइन, तर अब प्र्याक्टिसमा चलिरहेको हुन्छ होइन, चलेको कुरालाई हामीले अब के गर्न भने मिलेन होइन, तर आफूले बुझ्न चाहिँ मिल्यो। जस्तो अहिले गुरु शुक्र अस्त भयो होला नि, कतिले मिल्छ भनेर गरिदिइरहेछन्, कसैले चाहिँ के के लगाइरहेछन्, पूजा लगाइरहेछन्, कसैले भागवत कुरा के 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 लगाइरहेछन्, लाउनेले लगाइरहन्छन्, हामीले के गर्ने होइन।
गुरु, यो सामूहिक रूपमा गर्नेहरूको पनि तर्क त होला नि, त्यहाँ पनि विद्वान पण्डितहरू त त्यहाँ पक्कै छन्।
यस्तो हुन्छ कि यो संसारमा चाहिँ नि मान्छेहरूलाई गलत गलत गराउने चाहिँ नि कसले हो? नपढाए मान्छेले त कहीँ केही गर्नै सक्दैन। जस्तो भ्रष्टाचारीहरू चाहिँ नि चाहिँ बुद्धि नभए मान्छेले भ्रष्टाचार गर्छ कहिले होइन, त्यो बुद्धि नभएको मान्छेले भ्रष्टाचार गर्नै जान्दै जान्दैन होइन। यो चाहिँ सबै यो विद्वान वर्गले हो कि जति व्यतिथिहरू निकालिदिने भने है।
जस्तो कोही मान्छे मूर्ख मान्छे छ, त्यसले भने त कसैले मान्दै मान्दैन नि। व्यथिति त मूर्ख मान्छेले ल्याउनै सक्दैन है। व्यथिति ल्याइदिने भनेको चाहिँ विद्वान तर स्वार्थी लोभीले ल्याउने। विद्वान त हुन्छ त्यो है, विद्वान हुन्छ तर चाहिँ के हुन्छ, त्यसमा चाहिँ लोभ हुन्छ होइन, नियत खराब हुन्छ, अनि त्यस्तोले बिगारिदिने हो। जस्तो राजनीतिमा पनि जति सफल भएर चाहिँ नि सत्तामा पुगेका छन् नि, क्षमता नभए त कोही नि, क्षमता नभएको मान्छे चुनाव जितेर चाहिँ नि पार्टी सभापति भएर होइन, संसदीय दलको नेता भएर कहाँ चुनिन्छ? क्षमता भएकै मान्छे हो नि त। अनि गर त्यसैले भ्रष्टाचार गर्छ, त्यसैले देश डुबाउँछ है। त्यो हुनाले यो जति पनि व्यथिति कामहरू हुन्छ त्यो एउटा चाहिँ नि बौद्धिक क्षमता भएको मान्छेले नै गर्छ। तर के भने बौद्धिक क्षमता हुनुमा पनि दुईटा क्याटेगोरी हुन्छ कि, एउटा चाहिँ बौद्धिक क्षमता भएको तर नियत साफ भएको, अर्को चाहिँ बौद्धिकता भएको तर चाहिँ नियत खराब भएको है। यो कुराले फरक पार्छ कि। ल, अब हामी आजको लागि यति नै गरौँ है। बाँकी चाहिँ हामी क्रमशः अध्ययन गर्दै जान्छौँ है त।